गुरु अम्बिका ढकालजी हाम्रो साथ हुनुहुन्छ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, नमन सबैमा। हजुर, शुभकामना दशैंको।
आज फुलपाती,
आज फुलपातीको दिनमा छौँ हामी है। अब गाउँघरतिर त हाम्रो यो विशेष गरी आज चाहिँ राँगाहरू ढाल्ने दिन हो कि,
राँगाहरू
राँगा काट्ने दिनको रूपमा सप्तमीमा चाहिँ हामी गाउँमा हुँदा चाहिँ यो चाहिँ अब होइन हामी वरिपरि नेवारहरू, हामी अब गाउँमा त्यही त हो नि, बस्तीहरू मगर बस्ती, नेवार बस्ती होइन, तामाङ बस्ती पनि थियो नि त हाम्रोमा भोजपुर दिङ्लामा।
बाहुनले पनि राँगा ढाल्छ त भोजपुरमा?
हजुर हजुर।
ए अँ, भोजपुरमा त नेवारहरू छन्।
अनि त्यहाँनिर हाम्रो सप्तमीमा चाहिँ विशेष गरी यो सुँगुरहरू होइन, राँगाहरू काट्ने चाहिँ सप्तमीमा काट्ने, अष्टमीमा चाहिँ खसी काट्ने, बाहुन कहाँ खसी काट्ने धेरै जस्तो अष्टमीमा। नवमीमा चाहिँ अब पूजाहरू गर्ने, यस्तैहरूमा चाहिँ अब बलिहरू दिने चाहिँ नवमीमा गरिन्छ।
आज विशेष गरी फुलपाती भित्र्याउने दिन होइन त?
हजुर
गोर्खाबाट ल्याइएको फुलपाती यता हनुमानढोका दरबार स्क्वायर होइन, दरबारभित्र भित्र्याइन्छ।
त्यहाँ प्रवेश गराएर
अब गाउँघरतिर चाहिँ बाहिरबाट ल्याएर भित्र भित्र्याइन्छ होइन त? आज त्यो भाँडाकुँडा राखेर पूजाआजा गर्ने पनि आजै हो कि के हो कि भोलि?
आजबाट अब विशेष चाहिँ आजबाट पूजा पछि कसैले अष्टमी, कसैको कुल अनुसार हुन्छ, कुलहरूले चाहिँ कसैको कुल अष्टमीमै पूजा गर्छन्, विशेष पूजा हुन्छ होइन है, कसैको चाहिँ नवमीमा हुन्छ, दशैँमा त अब सबैले टिका लगाएर विसर्जन नै गर्ने हो।
आजबाटै भनौँ। ओके, गुरुलाई मैले आज सम्झेको कारण चाहिँ विशेष अब दसैँको बेलामा दुःख नदिउँ जस्तो त लागेको थियो, तर अस्ति तपाईँले भन्नुभयो नि एउटा इम्पोर्टेन्ट कुरा क्या, यो भैँसी पूजा गरेको अनि खोर्सानीको होम जुन हालेको छ नि पशुपतिमा, त्यसले गर्दाखेरि देशमा नराम्रो अनिष्ट भयो भन्नुहुन्थ्यो होइन?
हजुर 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 हजुर
त्यो भिडियो धेरैजनाले पनि हेर्नुभयो होइन?
हजुर।
त्यो खोर्सानीको होम हाल्दाखेरि के त्यस्तो हुन्छ र त्यस्तो अनिष्ट लाग्ने गुरु?
यस्तो छ, खोर्सानी, कागती, मासु होइन, रुद्राक्ष, वनस्पतिहरू, विभिन्न खालको वनस्पतिहरू सबैको होम हुन्छ। हेर्नु, यो मासु पनि होम हुन्छ है, होम हुन्छ तन्त्रमा मासुको पनि होम हुन्छ हेर्नु है।
मासुको पनि होम हुन्छ? कस्तो अचम्म, मासुको पनि होम हुन्छ? अचम्म लो।
त्यो चाहिँ विषय हेरेर हुन्छ होइन। जस्तो तपाईँको यो महाकालहरूको पूजाहरू गर्नु पर्यो तन्त्रमा भने महाकाल जस्तो एकचोटि यो हाम्रो बुद्धिज्ममा पर्छ यो होइन, बुद्धिज्मको पनि फेरि यो बलि प्रथा त त्यसमा हुँदैन होइन, तर पनि के हुन्छ भने महाकाल बुद्धिज्ममा पनि महाकालको कालको पनि महाकाल भयो नि त होइन। महाकालको शक्ति उजागर गर्नको लागि चाहिँ जस्तो कुनै कुनै ठाउँहरू हुन्छ नि, यो दलाई लामा हुनुहुन्थ्यो नि,
बुद्धिज्ममा पनि तपाईँको यता वज्रयानमा त हुन्छ, वज्रयानमा चाहिँ तपाईँको सबै किसिमको बलिहरू हुन्छ जस्तो लाग्छ।
हजुर हजुर एकदम तामसिक नै हुन्छ त्यहाँ। जस्तो दलाई लामाले इन्डियाले दलाई लामालाई त्यत्तिकै मानेको होइन नि त। यो कश्मीरमा नै कुनै एउटा सिटी छ, एउटा ठाउँ छ, त्यो ठाउँमा चाहिँ दलाई लामाले एकचोटि गएर पूजा गर्नुभएको थियो होइन। यो महाकालको पूजा उहाँले गरेपछि त्यो ठाउँमा चाहिँ कहिले पनि नराम्रो भएन। पहिला एकदम रोगी रोगी पत्रु भएको ठाउँलाई होइन, पुरै काठमाडौँ जस्तो उपत्यका छ, त्यो एउटा कुन ठाउँ मैले अहिले कन्फ्युज भयो, मैले अहिले नाम आएन होइन, तर सिटी नै छ। उहाँले पूजा गरिदिएपछि त्यो ठाउँ यति राम्रो उर्वरा पनि भयो, त्यहाँनिर भएको चाहिँ सबै कुरा राम्रो भएको हुनाले दलाई लामाको चाहिँ शक्ति चाहिँ रहेछ भनेर दलाई लामालाई चाहिँ इन्डियाले राखेको मानेको हो नि त होइन। भनेपछि यो तन्त्रमा चाहिँ जस्तो अब हामीले उठान गर्न खोजेको विषयवस्तु के हो भने अस्ति जुन पशुपतिमा के भयो भन्नुहुन्छ भने प्रयोगशाला बनाइराखिएको छ कि। पशुपति भनेको त आफै
त्यो त प्रयोगशाला बनाइराखेको छ भन्नुभयो नि। पशुपतिमा त्यति बेला के थियो भने श्रावणको महिना थियो होइन?
हजुर
श्रावण आफै एउटा पवित्र महिना, श्रावणको महिनामा कथावाचनहरू थिए त्यहाँ, अनि कथावाचनको बिचमा चाहिँ फेरि खुर्सानी हवन गरियो होइन?
शिवजीको आफ्नै महिमा हुन्छ हजुर,
कथावाचन एउटा वैदिक पद्धति अनुसार गरिने भनौँ न, त्यो एउटा वैदिक परम्परा भयो, अनि खोर्सानी हवन फेरि तान्त्रिक परम्परा भयो होइन?
वैदिक नै माने पूजा हजुर
के यो मतलब तारतम्य नमिलेकै हो?
एकदमै नमिलेको। किन भन्नुहुन्छ भने त्यहाँ पशुपति विकास कोष भन्छौँ नि हामी होइन। पशुपति पहिला कुरा त म एउटा कुरा के यहाँलाई जानकारी गराउँ भने पशुपति विकास कोषको नाममा यहाँ लुटतन्त्रै मचाइयो हेर्नु। यहाँ खास राजनीति भनेको जति पनि पार्टीका बोर्डहरू छन् नि, उनीहरूको व्यवसायको रूपमा गनियो नि त पछिल्लो समय होइन। त्यसै गरी धर्ममा पनि उनीहरूले हात हाल्यो कि, धर्ममा हेर्नु न उनीहरूकै चिनेको मान्छे, उनीहरूकै शक्ति प्रयोग गरिएको छ त्यहाँ होइन। नेताहरू गयो भने राजा गए सरह चाहिँ त्यहाँ चाहिँ ऊहरू छुट्टै उ गरिदिनु पर्ने, पूजा सिस्टम हेर्नु, पूजा पैसा तिर्नेलाई कति कति विशेष पूजा, यो पूजा त्यो पूजा भनेर सबै यो त यो भ्रष्टाचारको पराकाष्ठा हो नि त। यो एउटा कुनै मान्छेले, सामान्य मान्छेले, गरिब मान्छेले गएर सिधै भगवान् पशुपतिनाथलाई ढोग्न नपाउने होइन। अब त्यहाँ चाहिँ पैसा तिर्नेको लाइन सकिएपछि विशेष पूजा हुने, उनीहरूको भित्रै जान पाउने, उनीहरूले भित्रै गएर चाहिँ विशेष उनीहरूलाई चाहिँ मान इज्जत प्रतिष्ठा छुट्टै खालको हुने, यो चाहिँ एउटा धर्मको नाममा व्यापार, यो चाहिँ भ्रष्टाचार छिरो कि। भ्रष्टाचार भनेकै त्यही हो।
किन भन्नुहुन्छ भने तपाईँ लासमा पनि भ्रष्टाचार भएको हुँदो रहेछ नि त, देख्यौँ नि अस्ति हामीले होइन, पोलिरहेको लासमा पैसाको लागि कारोबार हुँदो रहेछ, त्यो प्रयोग हुँदो रहेछ भनेपछि त्यहाँसम्म भ्रष्टाचार पुगिसकेको रहेछ। हेर्नु, हामीले थाहा नपाउने क्षेत्रमा पनि कति ठाउँ गइसकेको छ नि त। भनेपछि यो अहिले जुन पछिल्लो परिस्थितिले हामीलाई एउटा आशा के देखिएको छ भने वास्तवमा यो राजनीति भनेको पनि राजनीतिको नाममा, धर्मको नाममा, सबैको नाममा गरिने व्यापार रहेछ, भ्रष्टाचार रहेछ, भइरहेको रहेछ। यो भ्रष्टाचारहरूलाई रोक्नको लागि लास पोल्नेदेखि लिएर सबैले सजग हुनु पर्यो। अब तपाईँले भ्रष्टाचारका कुरा मैले यहाँ गर्दा कतिपय कुराहरू नराम्रो लाग्न सक्छ हेर्नु है, त्यो हामीलाई थाहा छ त्यहाँ के के हुन्छ पशुपतिमा भन्ने कुरा कि। पशुपतिमा जब लास पोलिसकेर मान्छेलाई चाहिँ अन्त्येष्टि गरिसकिन्छ नि, अन्तिममा चाहिँ ऊ पीडामा भइरहेको बेलामा त्यहाँनिर बक्सिसको रूपमा पैसा माग्नेदेखि लिएर विभिन्न खालको चाहिँ त्यहाँ त्यो लुटतन्त्र त्यहाँ पनि छ कि होइन। त्यो कुराहरूमा चाहिँ हामीले किनभने एउटा धार्मिक कर्म भनेको कस्तो भनेदेखि नगरी नहुने कर्म हो नि त। हामीले मान्छे म मरेपछि म लगेर जलाउनै पर्छ होइन, तर म बाँचेकालाई किन पीडा दिने अरूले? त्यो सिस्टम त एउटा त्यो चाहिँ धर्म भनेर एउटा उ गर्ने, धर्मलाई नै बदनाम गराउने त हाम्रै संस्कारभित्र रहेछ नि त होइन। त्यो कुरालाई त हामीले निगरानी गर्नु पऱ्यो। त्यत्रो विकास कोषको नाममा ऊ छ, विकास कोषमा तपाईँको कम्ता भ्रष्टाचार हुँदो रहेछ त। तपाईँको 8वटा 9वटा त अस्ति त्यो साउन महिनामा त्यहाँ पूजा गर्ने मण्डप के अरे मण्डपहरू थिए हेर्नु हो कि होइन भन्नु त तपाईँ हामीले देखेको पनि होइन।
अनि विकास कोषमा भएका केही व्यक्तिहरू म चिन्छु क्या, पहिला चाहिँ सामान्य केही कलेज सलेज चलाएर बसेका मान्छेहरू अहिले तपाईँको नेता भइसके, कतिवटा घर बनाइसके काठमाडौँमा होइन, त्यहाँ हुन्छ नै।
हजुर
तर एउटा कुरा गुरु मलाई के बताइदिनुहोस् भने, तपाईँले के भन्नुभयो भने भैँसी पूजा गरेको पाप लाग्या हो यो भन्नुभयो, प्रचण्डको सन्दर्भमा होला त्यो होइन।
हजुर हो हो
अब होलीको सन्दर्भमा पनि केही न केही होली वाइनको पाप लाग्या होला भन्न खोज्नुभयो होला होइन।
हजुर।
तर बिचरा देउवालाई चाहिँ के को पाप लाग्यो सर? देउवाले त न भैँसी पूजा गरेका छन्, न खोर्सानी हवन गरेका छन्, उनी त फेरि ज्योतिष गुरुलाई मान्ने, बिचरा ज्योतिषले त 7 पटक प्रधानमन्त्री हुन्छस् पनि भने मान्छे होइन। उनले न होली वाइन खान गए, न चाहिँ होइन, न उनी क्रिस्चियनतर्फ आकर्षित छन्, न उनी धर्म संस्कृति मास्न आकर्षित छन्। उनलाई चाहिँ के कुराको पाप लाग्यो गुरु?
यस्तो छ, देउवाको विषयमा चाहिँ भन्नुपर्दाखेरि धार्मिक उसमा अगाडि त्यति देखिनुहुन्न, उहाँ देखिनु भएको होइन है,
तर धर्मको विरोध उहाँ कहिले गर्नु न, उहाँ धार्मिकै मान्छे जस्तो लाग्छ मलाई।
गर्नु भएन पनि। प्लस उहाँको चाहिँ कस्तो भयो भने अब उहाँको जबसम्म बिहा हुनुभन्दा अगाडिको हामीले उहाँको जीवनी हेर्ने हो भने त्यति नराम्रोहरू पनि छैन होइन। एकचोटि उहाँ चाहिँ नेपाली काङ्ग्रेस छोडेर छुट्टै एउटा पार्टी खोल्नु भएको थियो, त्यति मात्रै हो होइन।
त्यो बिहा गर्नुभन्दा अगाडि होइन, पछि हो।
बिहा गर्नुभन्दा अगाडि जे होस् उहाँले बिहा गर्नुभन्दा अगाडिको उहाँको एकदम राम्रो छवि थियो। बिहा गरिसकेपछि चाहिँ के हुँदो रहेछ भने यो घरमा अब भित्रिएको जुन लक्ष्मी भन्छौँ नि हामीले होइन, लक्ष्मी चाहिँ अलिक कडै पर्नुभयो कि जस्तो लाग्यो कि उहाँको लक्ष्मी आएदेखि नै त्यो चाहिँ विभिन्न खालको
ए भनेपछि लक्ष्मीले गर्दा चाहिँ उहाँलाई अशुभ भयो
अशुभ भएको जस्तो लाग्छ। उहाँको चाहिँ छवि बिग्रियो, अरूभन्दा पनि छविलाई चाहिँ सुधार्नु पर्थ्यो होइन। किनभने पैसा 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 कति भोक लागेको रहेछ त, अस्ति भोक त देखियो नि त होइन, धेरै भोको हुनुहुँदो रहेछ नि त उहाँ होइन। अब उहाँको जीवन स्तरै कहाँ पुगिसकेको रहेछ। अब बिचरा मर्ने बेलामा उहाँको चाहिँ अब हामीले विभिन्न उहरूमा
होइन? मैले भन्न खोजेँ उहाँको के के भयो, के के देखियो, त्यो त सबै आइरहेछ, त्यसको फ्याक्ट चेक होला, त्यसको होइन आफ्टर म्याथहरू होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर
तर पनि धर्म संस्कृति मान्ने होइन, उहाँले फेरि कहिले क्रिस्चियनिटीलाई त्यति धेरै इम्फासिस दिएको पनि गरेको छैन।
कहीँ पनि विरोधहरू उहाँको देखिएको छैन, शेरबहादुरजीको छैन
अनि उहाँ त फेरि ज्योतिषको भनाइअनुसार हिँड्ने मान्छे, अनि खुकुरी खाने चाहिँ उहाँ मात्रै हुनुभयो फेरि, अरू चाहिँ सबै भागे।
हिँड्ने मान्छे होइन। त्योमा उहाँले
खुकुरी खाने लास्टमा खुकुरी खाने चाहिँ त्यही ज्योतिषलाई विश्वास गर्ने पऱ्यो होइन।
मैले उहाँले
ज्योतिषलाई विश्वास नगर्ने चाहिँ भागे हेलिकप्टर चढेर, ज्योतिषलाई विश्वास गर्ने चाहिँ खुकुरी खाए।
भागेर यस्तो छ कि तपाईँ यस्तो छ कि तपाईँको वास्तवमा शेरबहादुरजीलाई मैले एउटा भित्रदेखि मलाई अहिले पनि के लाग्छ भने उहाँको पिटाइ खाँदै गर्दाखेरि पनि उहाँ वास्तवमा राष्ट्रभक्तै मान्छे हुँदो रहेछ कि क्या जस्तो मलाई लागेको हो कि त उहाँ पैसालाई लोभले रुँगेर बसेको हुनु पऱ्यो, पैसालाई रुँगेर होइन, नत्र भने त उहाँलाई चाहिँ उहाँले चाहिँ त्यहाँबाट उस्तै हो भने त भाग्न सक्ने मान्छे हो नि होइन।
गुरु के हो यहाँ षड्यन्त्र भयो क्या, ठुलो षड्यन्त्र भयो।
उहाँले चाहिँ आफ्नो
अनि तर एउटा भिडियो हेरेको थिएँ कि मैले, सरी इन्टरप्ट गरेँ गुरु, त्यस पछाडि म तपाईँलाई फ्रिली बोल्न दिन्छु।
होइन ठिक छ
नवीन गौलीको एउटा इन्टरभ्यू हेरेको थिएँ, सरी इन्टरभ्यू होइन, एउटा टिकटक भिडियो हेरेको थिएँ कि त्यो दीपक खड्काको घरबाट डलर डलरका नोट, हजार हजारका नोट भनेर सब त्यो उडायो नि।
हजुर
तर कुनै क्यामेराले पनि त्यो नोट कतिको नोट चाहिँ उड्याएको थियो, कसले कति टिपे,
टिपे कसले कति लगे होइन
यो सबै चाहिँ एउटा ठुलो तपाईँको प्रोपोगेन्डा टेक्निक हो भनिरहेछन् क्या। जस्तो पैसा जलेको यति भेटियो भनेको छन् नि, त्यो मुठै जलेको त त्यो अलिअलि त बाँकी रहन्छ नि, चाँगै जल्दाखेरि एकैचोटि सबै खरानी त हुँदैन, खरानी मात्रै देखाएर यति धेरै पैसा भेट्यो, दुई चारवटा लाखको त्यो टुक्रा मात्रै देखाएर चाहिँ यति भेट्यो भनिरहेछन्।
भेट्यो हजुर
प्रचण्डको घरमा दुई चारवटा चाहिँ लाखको टुक्रा देखाएर यति भेट्यो भनिरहेछन् होइन। त्यो जुन पैसा उडाइयो नि, ल अरूको त मलाई विश्वास लागेन होला रे, ल जल्यो रे, प्रचण्ड त हामीलाई मनै नपर्ने मान्छे, देउवा त हामीलाई मनै नपर्ने मान्छे, आर्जु त हामीलाई मनै नपर्ने मान्छे, त्यसमा त हामीले विश्वास गऱ्यौँ।
हजुर
तर दीपक के अरे त्यसको नाम, त्यो स्काउटवाला मन्त्री दीपक खड्का, त्यसको घरमा उडाएको पैसा त बाहिर सबले भेट्ने गरी उडाएको हो।
खड्का दिपक खड्का हजुर हो,
अनि ओहो यतिको नोट पाइयो भने कसैले भने चाहिँ, त्यसकारण उहाँले भने जस्तो यो एउटा ठुलो प्रोपोगेन्डा टेक्निक हो, त्यो भिडियो खिच्नको लागि मात्रै उडाइएको हो भन्नुभएको छ नि।
देखाएको छैन होइन।
मलाई चाहिँ त्यसमा कता कता भित्री मनले क्या अन्तर्मनले कता कता चाहिँ यो एउटा ठुलो प्रोपोगेन्डाको षड्यन्त्रको चाहिँ सिद्धान्त हो जस्तो चाहिँ मलाई लाग्न थाल्यो क्या।
यस्तो छ कि अहिले यो आन्दोलनमा तपाईँको एआई एकदमै प्रयोग भएको छ हेर्नु,
होइन नत्र त्यो पैसा उडाएकोमा एउटा मान्छेले त ल हेर त हजारको मैले पाएँ, मैले 100को डलर पाएँ भनेर कसैले त देखाउनु।
देखाएको त छैन, देखेको त छैन।
जबकि तपाईँको हिजो मैले भिडियो हेर्दै थिएँ क्या, सुरुमा मलाई के लाग्यो भने यो आन्दोलनमा धेरै मान्छेहरू बाहिर तपाईँको हतियारधारीहरू आयो होलान्, ट्रेनिङ प्राप्त मान्छेहरू आयो होलान् भन्ने लागेको थियो क्या। सुरुमा को आए के आए थाहा छैन, तर त्यो राष्ट्रपति शीतल निवासभित्र छिरेका बिचरा त्यो भर्खरका आलाकाँचा युवाहरूले त्यो गरेको व्यवहार हेर्दाखेरि चाहिँ यो आन्दोलनमा कोही त्यस्ता मान्छेहरू प्रयोग भएका छन्। जलाउनुभन्दा अगाडि तोडफोडमा चाहिँ सबै तिनै युवा प्रयोग भए। अब जलाउने बेला कसले कसको सिद्धान्त अनुसार जलायो, कसको डिजाइन अनुसार जलायो, त्यो आफ्नो ठाउँको कुरा हो क्या। अनि त्यो पैसाको कुरा गर्दाखेरि चाहिँ त्यत्रो युवाहरू गएको कसैले त भेट्यो होलान्, सबैले फेरि हात हातमा मोबाइल बोकेका छन् होइन, जेनजीको त हात हातमा मोबाइल छ, कसैले त हजारको नोट रहेछ है, 500को नोट रहेछ, 100को डलर रहेछ भन्ने त हुन्थ्यो नि त।
एकदम मोबाइल छ कहाँ के भनेर देखाएको छैन।
त्यो चाहिँ किन आएन गुरु?
यस्तो छ आन्दोलनमा 46 सालको मलाई अलिअलि याद छ कि 46 सालमा यो ठ्याक्क दिल्ली बजार पिपलको बोटमा शरदचन्द्र शाहको घर थियो कि है, शाह
सरोज चन्द्र शाह भनेको सल्यानी राजा, त्यही होइन त दाइ तपाईँले भने राजकुमार।
सल्यानी राजा हुन्थ्यो अरे होइन, शरदचन्द्र शाह उहाँ दरबारिया हुनुहुन्थ्यो उहाँ।
अनि तिनकै पैसा चोरेर चाहिँ केही मान्छेहरू तिनकै पैसा चोरेर निकै अकुत धनी कमाएर त तपाईँको पछि जब पञ्चायत ढल्यो नि त, तिनकै सम्पत्ति चाहिँ तिनकै खजाना हात लागेर
हजुर त्यसपछि हो हात लागेको। अब त्यहाँ कस्तो आन्दोलनमा के हुन्छ भने तपाईँको अहिले भनेको मैले अघि भने एआईको जमाना छ हेर्नु अहिले होइन, अहिले बदनाम गर्न केही गाह्रो छैन कि
होइन त्यत्रो पैसा उडाउँदाखेरि त्यो दीपक खड्काको घरबाट त्यत्रो पैसा उडाउँदाखेरि त्यो भिडियो देखिया छ, कसैले 100को नोट मात्रै मैले भेटाएँ है भनेर
भेटाएँ भनेर कहीँ देखिएको देखाएको त छैन।
कसैले क्लोजमा खिचेको छैन।
अहिले जलिरहेको चाहिँ देखिएको छ होइन, जलेका आधा आधा नोटहरू चाहिँ मैले कता कता उसमा
आधा नोट पनि त त्यो 1-2 लाखभन्दा बेसी त छैन नि त
देखेको त छैन होइन, सबै खरानी भएरै भन्ने छ। त्यही भएर अहिले यो पछिल्लो समयमा चाहिँ सुनियोजित हो भन्ने त कहीँ न कहीँ त हो नै हेर्नु यो होइन। तर पनि कस्तो भने मलाई यो सबै यो भनेको घटना परिघटना तपाईँ हामीले नि यत्रो इन्टरभ्यू दिँदै गर्दा भन्दै गर्दाखेरि नेपालमा केही न केही यिनीहरूबाट सबै राज्यका चाहिँ सबै जनताहरू चाहिँ असन्तुष्टि भइसके है भनेर भन्दै गर्दाखेरि पनि उल्टै जनतामाथि चाहिँ खनिएर नेताहरू खनिए, त्यसको एउटा ऊ भयो होइन।
होइन। त्यो त्यो होइन त्यो कुरा त केपी ओली अहिले पनि मान्न तयार छैन नि। त्यो कुरामा त उनी अहिले पनि घमण्ड उनको यथावतै छ।
हो त्यो घमण्ड कस्तो हेर्नु त हो
हामी त त्यता नजाउँ, त्यो त एउटा कारण भयो, तर त्यो कारणले गर्दाखेरि कज के के भयो त होइन, आउटपुट के के भयो त?
हो। अनि यहाँ त अब रिसिबीले पनि कतिपय जलाइए हेर्नु होइन, रिसिबी पनि थियो। अनि बढी जस्तो चाहिँ कस्तो भने अब हामी अलिकति अध्यात्म र धार्मिकमा विश्वास गर्ने मान्छे भएको हुनाले पछिल्लो समय मैले भनिहालेँ यो राजनीतिदेखि लिएर धर्ममादेखि लिएर सबै ठाउँमा के तपाईँ अहिले पनि हेर्नु पशुपति विकास कोषमा अझै हेर्नु, अस्ति जल्दै गर्दाखेरि हेर्नु है, पशुपति विकास कोष जलेर खरानी बनाइसके।
रिसिपी म
अब त्यहाँ हेर्दै जानु होला, त्यहाँ अझै अझै त्यहाँ कति त्यो भ्रष्टाचारीहरू कति सलबलाएर कति कति चाहिँ ऊहरू भइरहेछ कि त्यहाँ अझै भित्रभित्र खेल भइरहेछ कि
होइन, त्यो भ्रष्टाचारले आफ्नो फाइल जलाउनु थियो त पशुपति विकास कोष जलायो नि, नत्र बिचरा पशुपति विकास कोष जस्तो चिज होइन कुनै जेनजीले जलाउँथ्यो होला त।
त्यही त किन चाहिँ त्यहाँ आक्रमण गर्नु हो,
पशुपतिमा एट्याक गर्न गए भन्ने अफवाह फैलाए, तर गएको त होइन रहेछ नि त।
त्यो बेला हामी नै गयौँ होइन। अब त्यहाँ हल्ला फिजाइयो होइन, जाँदैछन् अरे भनेर हल्ला फिजाइयो, अब त्यहाँनिर चाहिँ गएको पनि हुनसक्थ्यो होइन। त्यो भएर हामीले चाहिँ पशुपतिनाथलाई चाहिँ हामीले जोगाउनुपर्छ, हामीले त्यहाँ चाहिँ आक्रमण हुन दिनु हुँदैन, हाम्रो आराध्य देव पशुपतिनाथलाई को हामीले जगेर्ना गर्ने हाम्रो पनि कर्तव्य हो भनेर हामी गएकै हो त्यो दिन बेलुका है।
तर कोही त्यहाँ जलाउनु गएको त होइन नि त।
देखिएन त्यहाँ, देखिएन त्यहाँ। अब किन नभएको कुरा गर्नु हुँदैन होइन,
धर्म मान्ने, आफूलाई नेपाली हुँ भन्ने र धर्म मान्ने कोही व्यक्तिले पनि पशुपति जलाउनु त सक्दैन नि, सक्छ?
सक्दैन होइन। त्यो कस्तो हुन्छ भने तपाईँको अहिले यो पछिल्लो समयमा अब विभिन्न खालका यो हाम्रो निरपेक्षता भनौँ न होइन, निरपेक्षता कायम हुँदै हुँदै गर्दाखेरि
जस्तो निरपेक्ष होस् न, जतिसुकै निरपेक्ष होस्, कसैले आफूलाई नेपाली भन्छ भने ढुङ्गाकै मूर्ति भए पनि पशुपति जलाउन सक्दैन कि,
त्यही त नहुनु पर्ने हो। त्यो चाहिँ एउटा हल्ला चाहिँ एउटा
सकेन नि त। त्यो हल्ला त के भने तिनै हिन्दूवादीहरूले फैलाए नि,
अहिले पनि मेसेन्जरमा हेर्नु हो भने मेरो कति मेसेज आएको छ, ल पशुपति नजिक हुनुहुन्छ भने जानु है जानु है भनेर मलाई पनि मेसेज आएको थियो, त्यही भएर गएको।
त्यो त तिनै हिन्दूवादीहरूले फैलाए नि।
होइन कहीँबाट आयो हावा आयो, त्यहाँबाट आर्मी लगियो राख्यो, अनि त्यसपछि बाहिरपट्टि मान्छेहरू
आर्मी कहाँ लानु, आर्मी पुग्नुभन्दा अगाडि त केटाहरू पुगे नि,
होइन रक्षा गर्नुपर्छ भने पुगेकै हो, पुगे पुगे त्यहाँ हिन्दूवादीको पुगेको
केटाहरू पुगे नि त होइन। अनि त्यति गर्नको लागि हेर्नुहोस् त, त्यति गर्नको लागि सिंहदरबार अगाडि पनि पुगे भए
तर तर यस्तो छ कि युवराज सर, जो पछिल्लो समयमा यो हामीले कुरा गर्दै गर्दाखेरि यो धर्मको बारेमा हामीले कुरा गऱ्यौँ नि होइन, धर्ममाथि खेलाँची भयो कि यहाँ हाम्रो कस्तो भने परापूर्व कालदेखि मान्दै आएको कुलहरू होइन, पितृहरू, कुलाइनहरू हामी कतिपय विश्वास गर्छौँ, कतिपय विश्वास गर्दैनौँ। त्यो हाम्रो आफ्नो सोच, मेरो अधिकारको कुरा हो। मैले भगवान्प्रति विश्वास गर्छु गर्दिनँ मेरो अधिकारको कुरा हो नि त होइन। अहिले सबै इन्डिभिजुअल भइसक्यो हेर्नु, एउटा कुनामा बसेर एउटा मोबाइलमा एउटा सबै संसारसँग कनेक्ट हुने जमाना आयो अहिले, पहिला त्यस्तो थिएन हेर्नु होइन। अब त्यही कुरो चाहिँ कहाँबाट आइरहेछ त भन्दाखेरि यो पश्चिमाहरूले चाहिँ हाम्रै वेद वेदान्तहरू लगेर हेरेर पढेर उनीहरूले त्यत्रो धेरै विकास गरे होइन। हामी जनस्तरमा पनि हाम्रो चेतना चाहिँ खुलिसकेको चाहिँ छैन हेर्नु। म एउटा नागरिक हो यो देशको होइन, म आफै स्वीकार गर्छु। किनभने तपाईँको जति पनि अस्ति लुटपाट भयो होइन, लुटपाटमा चाहिँ नागरिकले लुटपाट गरे हो नि त होइन। त्यहाँ कतिपय त आक्रोशमा गएर आक्रमण गर्ने पनि थिए हेर्नु, कतिपय नागरिकहरू त बिचरा मरेनन्, बिचरा त्यो उसमा चाहिँ माथि माथि तलमा परेर के अरे त्यो भाटभटिनीहरूमा चाहिँ माथि माथि चाहिँ लास भेटिएन, पछि जीवन गएन उनीहरूको थोरै लोभले गर्दाखेरि। भनेपछि हामी कुन स्तरमा छौँ, हामीलाई चाहिँ हाम्रो जनचेतना कुन स्तरमा छ त भन्ने खालको कुरा पनि हामीलाई त्यो पसिसकेको छैन कि हामी सबैमा। त्यो हुनु एकदम जरुरी छ। यो चाहिँ तपाईँले चाइनाले विकास गर्यो, चाइना जस्तो अघि तपाईँ हाम्रो कुरा हुँदाखेरि म कर्ममा विश्वास गर्छु भन्नुहुन्थ्यो नि त हजुरले होइन। कर्ममा विश्वास गर्नु राम्रो कुरा हो, तर कर्ममा विश्वास गर्नु भने यो लुटपाटमा विश्वास गर्ने पनि थुप्रै छन् कि यहाँनिर होइन। लुटपाटहरूमा विश्वास गर्ने कहिले यस्तो अवसरको रूपमा लिन्छन् कि यस्ता खालका चाहिँ होइन, आफूले चाहिँ त्यो जुन एउटा सङ्गठन बनाएर
अवसर त लिइहाल्छ नि सर। मलाई एकचोटि के भनेको थियो भने श्याम बस्नेतजीले जस्तो लाग्छ एउटा इन्टरभ्यूमा के भन्नुभएको थियो नि, काठमाडौँमा केही नभए पनि पचासौँ हजार भारतीयहरू छन्, 50,000 होइन पाँचौँ लाख भारतीयहरू होलान्।
छन् हो हो विभिन्न कारोबार गरेर गरिरहेको छन्
कुनै दिन यस्तो खालको सङ्क्रमणकालीन अवस्था आएर ती भारतीयहरूले चाहिँ मौका पायो भने के होला भन्नुहुन्थ्यो।
हो
अब म सबैलाई त्यो आरोप त लाउँदिनँ, तर तपाईँ हेर्नुहोस् कतिपय अवस्थामा अहिले तपाईँको आफ्टर म्याथ हामी हिसाब गर्ने हो भने सबैभन्दा धेरै फाइदा त कबाडीवालालाई भएको छ।
हो। तर एकदम सबै सामान उनीहरू कहाँ गएको सब हो, कबाडी सबै जलेर हो हो हो।
कहाँ जाने त भनेपछि अनि ती संलग्न भएनन् होला त। मेरो डाउटको कुरा, मेरो डाउट मात्रै होइन, त्यो सिंहदरबारमा चढ्नेको अनुहार एक दुईवटाको हेर्छु क्या, सिंहदरबार अगाडि बाहुबली स्टाइलमा चढ्नेहरू यसो हेर्छु नेपाली जस्तो लाग्दैन।
होइन होइन, त्यो रियल हो कि यो हामी कमजोर भएको फाइदा लिएका आउने हेर्नु होइन, हाम्रो राष्ट्र कमजोर, राष्ट्रियता कमजोर भयो हाम्रो,
त्यो त अब हामी आफ्नो घर जलाउँदैछौँ भने त खरानीको व्यापार गर्न छिमेकी त आइहाल्छ नि।
आइहाल्छ नि, आउँछ उनीहरू, आए गरे गए होइन। अब उनीहरूलाई के छ भने त्यही खरानीको व्यापारले उनीहरूलाई फाइदा छ होइन, हाम्रो गयो होइन।
छ त।
तर यो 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 हुँदै गर्दाखेरि हामी कुन धरातलमा रहेछौँ भन्ने चाहिँ देखियो कि त्यो एउटा कोत पर्व भयो भने यो देशमा सकिने रहेछ हेर्नु है। एउटा राजा र दरबार हत्याकाण्ड दरबारभित्र पनि सुरक्षा रहेन रहेछ देखेकै हो हेर्नु, हाम्रै जीवनकालमा देख्यौँ हामीले होइन। अनि अस्ति सबभन्दा कमजोर त हामी यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र खै के के तन्त्र ल्याएका हुन् यिनीहरूले, यो तन्त्र त यति कमजोर रहेछ कि हेर्नु होइन, सिंहदरबार छिरेर भित्र चाहिँ अब भनौँ न एउटा प्रतिनिधि सभा उनीहरू बस्ने एउटा घर उनीहरूले जोगाउन सकेनन्, सिंहदरबार जोगाउन सकेनन्। देशमा पुलिस थियो, सेना थियो, नगरपालिका थिए, स्थानीय तहका सरकार थिए, खोइ के के थिए, जनप्रतिनिधि थिए, के काम के थिए, सबै काम लाग्यो। कसको चाहिँ भूमिका देख्नुभयो? शून्यमा पुर्याइदिएन एकैचोटि। मरे के थियो त्यो 19 जना मरे होइन रोडमा, माओवादीले पनि 17,000 त जङ्गलमा बस्दा त्यत्रो वर्ष लगाएर गरेको युद्ध होइन त्यो, सरकारको पक्षमै लडेको युद्ध कसरी थेगिरहेको रहेछ त सरकारले होइन। सरकारले त्यतिखेर चाहिँ थेग्न सक्ने। अनि अस्तिकोलाई चाहिँ एउटा बच्चाहरूले गरेको आन्दोलनमा घुसपैठ भयो होला, त्यो अलग कुरा हो। घुसपैठ पनि किन हुन्छ भन्दा उनीहरू हाम्रो कमजोरीको कारण उनीहरूले आक्रमण गरे हो नि त। भन्दाखेरि कसैले योजना गरेर चाहिँ अब अहिले तपाईँ यो मोडेल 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 भन्छ नि, यो मोडेलको चाहिँ यत्रो राज्य चलाएर बस्ने मान्छेलाई चाहिँ के मोडेल भइरहेछ देशमा थाहा हुँदैन भने हाम्रो कमजोरी हो नि त्यो त। हामी उनीहरू स्वीकार गर्दैनन् होला, ओलीले स्वीकार गरून् नगरून् यो सब गल्ती सबै ओलीकै हो कि। तपाईँ मान्नुहोस् नमान्नुहोस् केपी ओली भनेको वास्तवमा मलाई त लाग्छ यो तपाईँ हामीले भन्दै पनि गरे हो, अन्यथा हाम्रा एमालेका साथीहरूलाई पनि पिच नपरोस्, उहाँ चाहिँ श्रापित नै मान्छे जस्तो लाग्छ कि मलाई।
श्रापित चाहिँ के आधार
श्रापित भनेको चाहिँ उहाँकै कार्यकालमा यस्तो नराम्रो घटनाहरू घट्यो है। किनभने तपाईँको एउटा राज्यले नै एउटा
होइन, केपी ओली हुँदाखेरि देशले स्थिरता पाउँदैन भन्ने कुरा त पहिल्यै थाहा भएको हो नि, दुई तिनचोटि संसद विघटन गरेको। तर यी मान्छे प्रचण्ड र देउबा हुन् नि त केपी ओलीलाई विश्वास गरेर फेरि पनि प्रधानमन्त्री बनाउने त, फेरि पनि सरकारमा लिएर जाने त यी दुईटा मान्छे हुन् नि त।
त्यही त टिकाइकन हेर्नु त अब मलाई के लाग्छ भने शेरबहादुर नै हुन्थे भने पनि यस्तो हुँदैन थियो कि।
हुँदैन थियो नि।
किनभने उनको हट जुन एउटा भित्र जुन जो श्रापित भनेको अघि मैले भने नि, श्रापित कसरी हुन्छ भने तपाईँको कुनै न कुनै कुराहरू नष्ट गर्नुपर्ने हुन्छ कि यहाँनिर उसको होइन, त्यो त्यसकै लागि जन्मिया हुन्छ कि मान्छे। हामीले त्यो योभन्दा अगाडि पनि मलाई उहाँ त्यति नराम्रो मान्छे जस्तो लाग्दैन थियो, उहाँ अब चुट्किला भन्दै उहाँको चुट्किला हेर्दा राम्रै लाग्थ्यो होइन, कुराहरू उहाँका चाहिँ अब बाबा सबैले भन्दाखेरि
होइन, तर जे भए पनि देशै जले पनि केपी ओलीले चिताएको त पुग्यो। केपी ओलीले यही संविधान अन्तर्गत म मध्यावधि गराउँछु भन्नुभएको थियो, उहाँले पुर्याउनु भयो।
भन्नुभएको थियो। अब हेर्नु, अब मध्यावधि पनि भयो एकदम
यही संविधान अन्तर्गत म महिला प्रधानमन्त्री बनाउँछु, प्रथम महिला प्रधानमन्त्री भन्नुभएको थियो, त्यो पनि पुर्याउनु भयो।
भन्नुहुन्थ्यो, पुरा भयो भने होइन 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 योभन्दा पनि एउटा कस्तो भने हाम्रो अभिभावकविहीन रहेछौँ हामी होइन, त्यसको लागि पनि अब कहीँ न कहीँ राज संस्थालाई स्पेस दिएर हुन्छ कि होइन।
अनि जित त केपी ओलीकै हो नि।
अब
राजसंस्थावादीहरू पनि खत्तम रहेछन् मान्छे, सबै जलाउनु तिनै रहेछन् सर।
होइन, अब
ती मान्छे रहेछन् नि त, ती मान्छे त खास मान्छे रहेछन् नि त सर।
उनीहरूको हिम्मत पनि त देखियो नि त।
तर सुन्नुहोस् न, काङ्ग्रेसको जल्यो, एमालेको चाहिँ सयौँजनाको जल्यो होइन, तपाईँको माओवादीको चाहिँ के भन्छ दर्जनौँजनाको जल्यो, तर रासोपाका महाकाली बेचुवाहरूको त एउटाको पनि केही पनि जलेन।
त्यही त, अब यो एमसिसी सेमसिसी ल्याउनु हुन्छ कि हो होइन, यस्तो
भनेपछि यी राजावादीहरू त के भन्छ ठिक रहन्छ नि त सर। रासोपाको त केही पनि जलेन। यी दुईटा मान्छे प्रयोग भएको थिए, दुर्गा प्रसाई र चाहिँ रासोपा पनि यसको स्टेक होल्डर हो, आऊ सरकार बनाउन भनेर सेनापतिले डाक्ने, अनि यिनीहरूको चाहिँ केही पनि नजल्ने भनेपछि जलाउने यिनीहरूको हुन् भन्ने कुरा त बुझेन सर।
यिनीहरू अब हेर्नु, म एउटा कुरा तपाईँलाई भन्छु आज है, सुन्नु न, तपाईँको जस्तो राणा शासन पछिल्लो समयमा सक्यो नि, राणा शासन सकिँदै गर्दाखेरि उनीहरूले कुल देवी देवताहरूलाई विश्वास गर्न छोडे, मान्न छोडे के।
भन्नुहोस् न, किल्लर भन्नुहोस् न।
जस्तो विश्वरूपा छ नि माथि गोरखनाथमा, थाहा छ है तपाईँलाई, विश्वरूपाको यति त्यहाँ चाहिँ जङ्गबहादुर प्रधानमन्त्री हुँदाखेरि दिनको 9वटा बोका बलि दिन्थ्यो हेर्नु त्यहाँ। अहिले पनि तपाईँ मलाई म देखाइदिन्छु, तपाईँ र म जाउँ होइन, 9वटा दिनको बलि दिइन्थ्यो। त्यहाँनिर चाहिँ सेनाहरू राखे टुकडीहरू बस्थे, सेनाका टुकडीहरूले दिनकै चाहिँ त्यहाँ बाँडेर खान्थे, प्लस त्यहाँका चाहिँ विभिन्न क्याम्पहरूमा उनीहरूका चाहिँ पुर्याइन्थ्यो हेर्नु है। अनि बिस्तारै बिस्तारै त्यो पूजा गर्ने त्यो मान्छेको त्यो ऊ नै गयो कि त्यो आस्था नै मार्दै गयो कि छोड्दै गए, भौतिक कुराहरू उनीहरू लाग्दै गए। अनि पछिल्लो समयमा राज संस्था पनि के भयो, त्यही कुरा चाहिँ अब पछि चाहिँ यो आयो अनि राजामा गयो हेर्नु। राज संस्था पनि अब तपाईँको राज संस्थामा धेरै जस्तो कुल मान्ने भने गोरखनाथलाई हेर्नु, गोरखनाथलाई उनीहरूले चाहिँ गोरखनाथसँग यति मतभेद भयो कि राज संस्थाको कुनै बोलचालै बन्द भएको थियो कि हाम्रो के अरे हाम्रो गुरु गोरखनाथको के हुनुहुन्छ नि, आदित्य के हुनुहुन्छ होइन, उहाँ गुरु उहाँ त्यहाँ लठीभद्र भयो त्यहाँ पनि हेर्नु। जब धर्म र कुल लठीभद्र हुन्छ नि, कुललाई मानिँदैन नि, तब तब चाहिँ जाँचो हुन्छ कि यो चाहिँ हामी, किनभने हामीले जीवनकालमै देखियो यो कुराहरू, त्यहाँ देखेको कुराहरू। किनभने हामी पनि समृद्धि हाम्रो जीवनमा ल्याउनु पर्नेछ भने हामीले मानिआएको कुल देवी देवता।
यस्तो म मेरो कुल त मान्छु होइन, तर मेरो कुलै मानेर चाहिँ मैले कर्म विश्वास नगरिकन सबै कुरा हुन्छ भन्ने कुरा चाहिँ म मान्दिनँ गुरु होइन। अब कुलै मान्ने नमान्नेले चाहिँ सबै बिजोकै हुने भयो, अमेरिकाको बिजोकै हुन्थ्यो, कसैले पनि मान्दैन त्यहाँ कुल होइन। हाम्रो चाहिँ के भने आफू केही पनि नगर्ने होइन, हामी षड्यन्त्रको सिद्धान्तमा मात्रै विश्वास गर्ने, काम सुखको भुत्ती भाङ केही नगर्ने, अनि सबै कुरा अर्कोलाई दोष लाउने मात्रै परिपाटीको मान्छे पऱ्यौँ। तर म
हर्क साम्पाङलाई ल्याउन त, हर्क साम्पाङलाई ल्याउन त,
आमै उहाँ जस्तो राष्ट्रवादी मान्छे हेर्नुहोस् त, अर्को साम्पाङको पार्टी श्रम संस्कृति पार्टी,
हर्क साम्पाङलाई ल्याउनु पर्दैन त। अहिले नयाँ खुलिसक्यो होइन, मेरो पनि नमस्कार
हिजो श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो, नो झन्डा।
हो एकदम। मातृत्व भनेको त्यो हो कि
होइन, मैले तपाईँले राजा कुरा गर्नुभयो, म राजा कुरा गर्दैछु कि त्यो महाकाली बेचुवाहरू त केपी ओली जतिको दोषी छन् नि, त्यो राप्रपाका महाकाली बेचुवाहरू तिनीहरू दोषी होइनन्।
तिनीहरू नै दोषी हुन्, तिनीहरूले तिनी होइन
तिनको चाहिँ केही जलाउनु पर्दैन थियो, जलाउनु गलत हो क्या, तर अर्काको जलाउनु पर्थ्यो भने नि, यदि साँच्चै यो जलाएको जेन्जीले थियो भने नि त्यो महाकाली बेचुवाहरूको पनि जलाउँथ्यो क्या। अब कसले जलाएको त प्रश्न भएन। अब मलाई यो भन्दाखेरि आक्रमण गर्लान्, कुट्लान्, मार्लान् होइन, तर को को छन् के के छन् भन्ने कुरा लगभग लगभग बिस्तारै बिस्तारै क्रिस्टल क्लियर हुँदै आयो क्या।
देखेको छ, मैले पनि देखेँ
रासोपाको पनि कसै न कसैको जल्नु पर्थ्यो होला
हो, उनीहरूको केही पनि भएन होइन।
होइन, बिस्तारै क्रिस्टल क्लियर हुँदैछ।
एकचोटि त बालेनको नि घर जलाइयो अरे कता तराईमा भन्ने हल्ला त फिजाएको थियो, त्यो पनि होइन रहेछ, फेक रहेछ त्यो आखिरी होइन, फेक न्युजहरू बनाइयो, त्यो चाहिँ केही न होइन।
त्यो सिंहदरबार जलाउनु त नेपाली होइनन्, विदेशी मुलका मान्छे आयो भन्ने पनि लेख्यो हेर्नुहोस्।
एउटा विदेशी मुलका मान्छे हो, डाटा सेन्टरलाई केही गर्नु हुँदैन भनेर डाटा सेन्टर चाहिँ सुरक्षित यस्तो छ कि यो
अनि राजाले नि त बिचरा हेर्नुहोस् त त्यत्रो तर मार्न त खोजेकै रहेछन्, तर कुन चाहिँले थर्काइदियो। अहिले त पूर्व राजा लेख्न थाल्यो नि त।
होइन। अस्ति यही गणतन्त्रकै उसमा हजुर
हिजोको विज्ञप्तिमा उनले पूर्व श्री 5 लेखे।
टिकै नलाउने रे त कसैले पनि, यसपालि देख्नु भएन कति डर के,
त्यही त उहाँलाई काहीँ न काहीँबाट त आयो थ्रेट।
टिकै नलाउने रे यसपालि प्राय
अब यहाँ राष्ट्रवादी, हामी राष्ट्रवादी भन्छौँ क्या, कुन चाहिँ त्यो राजावादी भन्ने बित्तिकै राष्ट्रवादी रे। म त गाला फुट्ने गरी हान्नु मन लाग्छ क्या, अलिक बुझ्नु छैन चुरो कुरो होइन।
हो हो
बिचरा हेर्नुहोस् त त्यो यत्रो जलाउनेमा कसको हात थियो?
यो त सबै अब एउटा जसलाई जहाँ जहाँबाट जे जे फाइदा लिनु थियो होइन, त्यो फाइदा लिए। फाइदा लिँदै गर्दाखेरि पनि राष्ट्रको सम्पत्ति जलाए, त्यो चाहिँ एउटा नराम्रो कुरा हो होइन, जसले गरे पनि होइन, किनभने राष्ट्र जल्नु भनेको
अनि त्यसलाई त्यो राष्ट्रको सम्पत्ति जलाउनेलाई अहिलेको गृहमन्त्री फेरि के हेर्नुहोस् त, कारवाही नगर्ने, छोड्नको लागि दबाब दिए। 41 जना पक्राउ परेकोमा 30 जनाले छोडिसकेको अरे। अनि यो गृहमन्त्री काम लाग्दो रहेछ यो फेरि अर्को स्वाट।
राष्ट्रियता नै रहेन नि त। राष्ट्रिय होइन, मैले पनि भन्छु त्यो कुरा चाहिँ, किनभने हिजो आन्दोलनमा किनभने गल्ती यो नेताहरूको थियो हेर्नु है, नेताहरूको गल्तीले गर्दाखेरि राष्ट्रिय सम्पत्तिको नाश गरियो नि त होइन। नेताहरूलाई गर्नु जहाँसम्म मलाई लाग्छ जसले भ्रष्टाचार गरेर अकुत चाहिँ एउटा उनीहरूको साम्राज्य खडा गरेका थिए होइन, त्यो साम्राज्य गरेको जुन एउटा उनीहरूको दरबार थियो, उनीहरूको जुन एउटा ऊ थियो, त्यसलाई त तोड्नु नै थियो, त्यो तोडियो, त्यो राम्रो भयो मेरो पनि विचारमा। तर राष्ट्रिय सम्पत्ति जल्दै गर्दाखेरि
त्यो त हो, तर एक थान राजा बन्नको लागि, श्रीपेच बन्नको लागि सिंहदरबार जलाउनु पर्थ्यो त सर भनेर के। आज हेर्नुहोस् त कसरी निचिक्क परेर के हुन्छ, श्री 5 लेख्नु पर्यो, पूर्व श्री 5 लेख्नु पर्यो।
त्यही त अगाडि आउने हिम्मत त रहेन रहेछ नि त। यस्तो वातावरण त तयार गर्दै थियो नि त जनताले, खड्ग लिएर आउनु पर्दैन थियो अगाडि।
त्यही त षड्यन्त्रको सिद्धान्तबाट म अगाडि बढ्छु भन्ने सोचेको थियो होला नि, तर
अहिले पनि राजा आउने हो भने पृथ्वीनारायण शाहले जस्तो खड्ग लिएर अगाडि मलाई कि मलाई मार कि म मार्छु, म राज्य गर्छु चलाउँछु भनेर अगाडि आउने भने अहिले पनि अवसर छ नि।
किन नआएको त्यो दिन? मैले तपाईँलाई भनेको थिएँ नि, किन नआएको त्यो दिन?
त्यही त सक्नु पऱ्यो नि हो। खोइ राजाको गुण खै अब अहिले तपाईँको
कुनामा बस्ने विज्ञप्ति ठेल्ने मात्रै हो त भने।
विज्ञप्ति ठेल्ने, त्यहाँमाथि पनि राज्यले अभिभावकविहीन हुँदै गर्दाखेरि अभिभावक म दिन्छु, अभिभावक त भनेको यो देशको म हो, यो हाम्रा चाहिँ पिता पुर्खाले जोगाएको राज्य हो भनेर राजा किन अगाडि आउन सकेनन्, किन ल्याउन सकेनन् कि भनेपछि कति यिनीहरू कमजोर रहेछन् भनेपछि दुई चारजना विदेशीहरू आएर छिरेर चाहिँ नि बुलेट अथवा चाहिँ हतियार पनि थिएन उनीहरूसँग।
तर यस्तो रहेछ कि षड्यन्त्रबाट राजा बनेका र भाग्यले राजा बनेकोमा धेरै फरक हुँदो रहेछ कि सर।
त्यो त सुरुदेखि
राजा वीरेन्द्र र होइन षड्यन्त्रबाट राजा बनेकाहरूमा धेरै फरक हुँदो रहेछ क्या। अब यो भन्दाखेरि मलाई पनि सिद्ध्याउन सक्लान् होइन, तर म सत्य बोलेर मर्न तयार हो क्या।
हो होइन, किन सिद्ध्याउनु हाम्रो हो, हामीले त देखेको कुरा भन्ने हो नि त।
आज श्री 5 किन, आज पूर्व श्री 5 किन लेखे ल भन्नु त, मलाई यसको उत्तर दिनु त। आज पूर्व यत्रो वर्षसम्म होइन कहिले पनि उनले पूर्व लेखेका थिएनन्।
डर डर श्रीपा अब
कसको डर? त्यही केपी ओलीहरूको डर होइन, तिनीहरूले हाले होइन त्यो फणिराज पाठकलाई लगेर अस्ति जेल, आज ती जेल हाल्नेहरू छन् त।
अस्ति हालेपछि पूर्व राजा छैन छैन, सबै गए सबै गए।
अनि कसको डर छ अहिले? अहिले कसको डर त?
अनि अभिभावक म भनेर किन अगाडि आउन सकेन अथवा राजावादीहरूले किन ल्याउन सकेन?
अहिले कसको डर त? अहिले कसको डर त भनिदेऊ न ए बाबा, अहिले कसको डर त?
हो, अहिले कसको डर हो? एकदम सही हो, को छ र?
तिनलाई त जरैदेखि उखालेर फाल्दैन, अहिले कसको डर त?
हो, एकदम एकदम एकदम। यो त्यही भएर यो हामीले अहिलेको पछिल्लो परिस्थिति नेपालको हेर्दाखेरि अब अहिले विभिन्न एउटा अभियन्ताहरू भनौँ होइन, अब सुशीला कार्कीजी हुनुभयो होइन, महावीर पुन हुनुभयो, अब यो गृहमन्त्रीहरू त मैले खास मलाई थाहा छैन उहाँहरूको धेरै होइन, यिनीहरूको थाहा छैन मलाई होइन।
यी चरीनाङ्गे केटाकेटीहरूको कुरा नगर्नु कि, यी बिचरा निमित्त पात्रहरू हुन् होइन, यिनको अब सर्टेन टास्क छ,
अब कुलमानहरू यिनीहरूको पनि एउटा छवि जुन थियो नि, राम्रो छवि थियो, यिनीहरूको छवि बिग्रिने भयो। मलाई दुःख त्यतिमा मात्रै छ, अरू केही होइन।
केही पनि बिग्रिएको छैन। यी बिचरा निमित्त पात्र हुन्, सर्टेन टाइमको लागि प्रयोगमा आएका हुन्, आफ्नो काम गर्छन् जान्छन् होइन, अरू केही पनि होइन।
प्रयोग गरियो।
तर मुख्य कुरा के भने अब देउबा चाहिँ के हस्पिटलबाट सिधै जेल जाने हो त? देउबाको ससुरालीमा हिजो म
अब लानु पर्ने भ्रष्टाचारीलाई जेल नहाल्ने भने त हिजोको आन्दोलन के को लागि त?
दसैँमा मामा घर जाने भयो त।
भ्रष्टाचारीलाई जेल नहाल्ने हो भने हिजोको आन्दोलनको उपलब्धि के? 0 0 केही पनि। फेरि उठ्न दियो भने हामी सबै गएर घर बनाइदिउँ, राज्यले पैसा दियोस् होइन, रोजगारी दियो भने अलि समयलाई। उसो भने त भ्रष्टाचारीलाई चाहिँ माफी दिने हो भने
अनि तर यो ल्याङ्ग्रो गृहमन्त्रीले सिंहदरबार जलाउनेलाई छानी छानी चाहिँ हाल्न पर्ने होइन? कोसँग डर कोसँग?
होइन, त्यो त राज्य कोषको
हिजो जलाउँदाखेरि पनि यिनकै मान्छे प्रयोग हुने, आज समात्दा पनि चाहिँ अहिले कारवाही नगर भन्ने त।
होइन, त्यो त यिनीहरूले कस्तो भने यिनीहरूले आफ्नै कहीँ न कहीँ यिनीहरूको षड्यन्त्र छ हेर्नु होइन।
त्यसो भए त भोलि हामी पनि जाऊँ न सिंहदरबार जलाइदिउँ, हामी पनि त बनिन्छ कि शासक।
मैले अघि नै भनिनँ, एउटा पर्व घटाइदिने भने यहाँ त सबै सिद्धिँदो रहेछ त, त्यति कमजोर रहेछ
अब पछि दुर्गा प्रसाईको आन्दोलन छ, अब दुर्गा प्रसाईले सिंहदरबार होइन अब अर्को के के दरबार जलाउँछन् होइन, न नारायणहिटी जलाउँछन् कि, त्यस पछाडि अनिखेरि उनी होला प्रधानमन्त्री।
होइन। त्यो दुर्गा होइन। अब हेर्नु हामीले यो पछिल्लो समयमा म तपाईँलाई यत्रो भनिरहेको छु नि त, 46 सालदेखि हामी पनि जिउँदैछौँ होइन, जिउँदैछु म अहिले त्यस्तो लाग्छ, जिउँदैछु कि जस्तो लाग्छ कि। अब तपाईँको हामी जिउँदै हुँदाखेरि त्यही पशुपतिमा हेर्नु है, मैले तपाईँलाई दुःखकै कुरा भन्नुपर्छ कि पशुपतिमा मैले पशुपति एउटा धार्मिक स्थल हो, तपाईँहरूले यत्रो 9-10 ठाउँमा चाहिँ यो होम होमादिहरू गर्ने ठाउँ दिँदै गर्दाखेरि मलाई एउटा सानो कुनै ठाउँ चाहिँ एउटा उपलब्ध गराउनुहोस् न त। म त्यहाँका हामी स्व भजन समूह बिहान बिहान नाच्ने गाउने होम के माता बुढाबुढीहरू आउनुहुन्छ कि, उहाँहरूलाई चाहिँ मैले पनि जानेको छु हिलिङहरू गर्ने तरिकाहरू, भगवान्प्रतिको आस्था कसरी जगाउने, पूजाआजा गराउने तरिका के हो, यो एउटा सानो ठाउँ उपलब्ध गराउनु भन्दा त्यो ठाउँ त म नागरिक भएको हिसाबले पाउँदिनँ। हेर्नु, मैले चाहिँ कुनै न कुनै नेता चिन्नु पऱ्यो, कुनै न कुनैसँगको सेवा गर्नु पर्यो, कसै न कसैको गुलामी गर्नु पऱ्यो। हिजोको अवस्थामा त त्यो राज्य यो अवस्थामा पुर्याएको यी नै नेताहरूले हो नि त। भनेपछि त्यही व्यवस्था अहिले पनि छ हेर्नु, कायम भयो, संविधान त्यही भयो, यो सबै कुराहरू यही भयो। भनेपछि अहिले चाहिँ तपाईँको अहिलेको हैसियत, अहिलेको यो यसको हैसियत के तपाईँ मलाई भन्नु न, यिनीहरूको हैसियत चाहिँ के त?
कसको?
यो अहिलेको जुन यो बनाएको छ नि मन्त्रीमण्डल भन्नु होइन, अहिले भनेको यिनीहरूको कारवाही गर्ने हैसियत चाहिँ के? यिनीहरू यही संविधानमा छन्, उनीहरू यही संविधानमा बसेर यही संविधानको अनुसार यिनीहरू अगाडि बढ्ने हो नि। अब भ्रष्टाचारीलाई कारवाही त हिजो पनि गर्छौँ भनेकै हो नि, भने होइन। ओलीले म भ्रष्टाचारीको त मुखै हेर्दिनँ भने अझ होइन। अब म भन्दा भन्दै त्यो जम्मा भएका त हुने सबै भ्रष्टाचारी होइन, मुख नहेर्ने भन्दा भन्दै नहेर्दा नहेर्दै सबै भ्रष्टाचार वरिपरि त भ्रष्टाचारी भ्रष्टाचारी भइसकेको छ, उहाँले देख्दै देख्नु भएन होइन, उहाँको दम्बले गर्दाखेरि।
मुख नहेर्दा नहेर्दै
भनेपछि अहिले त गोकुल बास्कोटाहरू पनि भनिरहनु भएको छ त, ओलीको गल्ती थियो यो बेलामा भनेर उहाँहरूले त कतिपयले त असन्तुष्ट भित्रभित्र लुकेर बसेको रहेछ नि त पार्टीभित्र पनि होइन। अहिले त उहाँहरू उकालिरहनु भएको छ बाहिर हेर्नु, सबै अगाडि सोसियल मिडियाहरूमा सबैतिर आइरहेको छ। अब अहिले हुँदा हुँदा महेश बस्नेतलाई चाहिँ थुन्नुपर्छ भन्ने कुराहरू आइरहेको छ हेर्नु होइन। अब उहाँले चाहिँ मैले त हिजो पनि भनेको थिएँ त, अहिले तपाईँले पछिल्लो समय मैले यो तपाईँलाई मङ्सिरसम्म अग्नि तत्त्वले घेर्छ हामीलाई दुःख दिन्छ भनेको थिएँ है अस्ति है। तपाईँले हिजोकै दिनमा हो क्या, मन्दिर एउटा जलेर सखा भएको छ हेर्नु, मन्दिरहरू दुई तिन ठाउँमा आग लागि ठुल्ठुलो भइरहेको छ, अझै आगो बल्छ कि यो आगो चाहिँ तपाईँको यदि
होइन, आगो त बलिहाल्छ। अब दुर्गा दाजुको आन्दोलनमा आगो बल्दैन त,
आगो बल्छ होइन, आगो निप्दैन, यो मङ्सिरसम्म निप्दैन, मङ्सिर पछाडि मात्रै तपाईँको केही न केही शान्त हुन्छ होइन।
राजा आएपछि मात्रै शान्त हुन्छ होइन। अब
होइन, राजाको त मैले त कल्पनै गर्न छोडिदिएँ कि, माफ गर्नु होला है, मैले राजाको कल्पनै गर्न छोडिदिएँ। किन भन्नुहुन्छ भने
हिजोबाट त अब कल्पना के गर्नु, उहाँले श्री 5 लेखिसक्नु, के अरे पूर्व लेखिसक्नुभयो,
म पूर्व लेखिसक्नु भयो होइन, अस्ति जुन अब जुन राजा हुनको लागि राजाको बरु म राजा हुन्छु भनेर आओस् कि कोही के झन्डा अगाडि बोकेर हतियार बोकेर आओस् न, हुँदो रहेछ त राजा होइन।
आएको त हो नि, अर्को साम्पाङ बनाएन।
आएको हर्क साम्पाङ जस्तो राष्ट्रवादी मान्छेलाई चाहिँ यहाँ स्पेसै दिइँदैन हेर्नु। भनेपछि यो बाहिरको मान्छेहरूको एउटा सेटिङमा काम भइरहेछ। यो कुरा चाहिँ हामी नेपालीपन भएन कि हाम्रो यहाँ चाहिँ खालि लुट्ने होइन, अब यहाँ यो लुटतन्त्र नै मचाएर लुटतन्त्रमै रमाउने होइन। बिचरा नागरिकले चाहिँ एउटा, मैले त पटक पटक भनिरहेको छु हेर्नु, एउटा हामीले एउटा राम्रो समाज राम्रो परिवारलाई बनाउने हो भने यो देशमा के गरेर बाँच्ने, त्यही बाँच्न आफ्नो परिवारलाई बचाउनको लागि विदेश जाँदाखेरि फर्किँदाखेरि कि त बाक्सामा आउँछ कि त उसको परिवारै हुँदैन नेपाल आउँदाखेरि हेर्नु। या त बुढी अर्कैसँग गइसकेको हुन्छ, बुढाले अर्कै के भइसकेको हुन्छ यहाँ, अब वर्षौँसम्म बाहिर अन्त विदेश गएर वैदेशिक रोजगारभन्दा अरू रोजगार केही पनि छैन देशमा होइन, सबै भ्रष्टाचार। अब यो सब जति पनि यो राजनीति धर्मको नाममा जति पनि व्यापार गरिन्छ नि, त्यो सबै व्यापारीहरू हो कि जम्मै, धर्मका नाममा पनि सबै व्यापारी हो हेर्नु। तपाईँ मलाई अन्यथा नठान्नु होला होइन, धर्मको नाममा यति लुट छ हेर्नु होइन। हामी म कति के जान्दछु के गर्छु त्यो अलग कुरा हो, मैले गर्ने हो भने म धेरै लुट्न पनि सक्छु हेर्नु है, तर मलाई किनभने मेरो आत्माले दिँदैन, म लुट्न चाहन्न, म लुट्दिनँ। किन भन्दाखेरि मैले चाहिँ धर्म, म यदि धर्म मान्छु भने अधर्मी भएर लुट्नु हुँदैन है भन्ने कुरो ज्ञान ममा जबसम्म हुँदैन नि तबसम्म मैले धर्मलाई त व्यापारकै रूपमा प्रयोग गर्ने हो कि होइन। राजनीति गर्छन् हेर्नु, राजनीति हामी राज्य प्रधानमन्त्री के का लागि त्यो कुर्सी कस्तो कुर्सी हो छोड्नै नचाहने, त्यो मान्छे मरिरहेछन्, अध भइरहेछ, भ्रष्टाचार भइरहेछ, रोक्न नसक्ने होइन। यहाँ त अब के अरे कर्मचारी तन्त्रमा हेर्नु न, सबै पार्टीका चाहिँ कार्यकर्ताहरू छन् त्यहाँ जम्मै। भनेपछि यो त उनीहरूको एउटा सञ्जाल, एउटा समूहले होइन छन त किन तपाईँको ओलीलाई बाबा भन्ने पनि जनतै हुने हेर्नु, हिजोका समूह हो नि त, सङ्गठन थियो नि त होइन, बाबा भन्नेहरू उनका झोले थिए होइन। अहिले सुशीला कार्कीलाई पनि दिदी दिदी भन्ने पनि ती पनि झोले नै हुन् भोलिका होइन। समूह त सबैका हुन्छ नि आफ्ना आफ्ना, मेरा पनि कति होलान् दुई चारजना भए पनि होइन। भनेपछि यो चाहिँ समूह होइन के, एउटा देशलाई एउटा हामीले चाहिँ आधार बनाएर हाम्रो देशमा हेर्नु न, व्यापार कहाँ हुनुपर्छ थाहा छ तपाईँलाई?
पर्यटनमा हुनुपर्थ्यो होइन, होटेल व्यवसायमा हुनुपर्थ्यो, विकासमा हुनुपर्थ्यो। अब खोला छ कति, त्यो आशिका कि के बहिनी हुनुहुन्छ नि एकजना होइन, खोलामा पुल लगेर देखाएको अहिले पनि देखाएर कहिलेकाहीँ आउँछ कि टिकटकमा, कतै म हेर्छु कि कहिलेकाहीँ होइन, खोलामा गएर त्यहाँको महानगरको चाहिँ उसले बजेट खानको लागि पचाउनको लागि खोलाको खेतमा गएर पुल सिद्धिन्छ हेर्नु, न त्यहाँ बाटो छ न केही छ, बजेट त्यसरी खाएर सिद्धिएका छन् कि यो देशमा। भनेपछि देशमा लुटतन्त्र कति कसरी मौलाएको रहेछ, कति फस्टाएको रहेछ, कति कसरी कसरी खाइरहेको रहेछन् भन्ने कुरा त प्रष्ट देखिएको छ नि, अहिले झन् उजागर भएको छ कि। भनेपछि हिजोका यिनै भ्रष्टाचारीहरूलाई फेरि भोलि टाउको उठाइरहेछन्, आउने यिनै नै हुने हेर्नु, यो व्यवस्था जबसम्म रहन्छ तबसम्म आउने हिजोकै हुने हेर्नु, भोलि नयाँ कोही पनि आउने चान्स छैन हेर्नु, किनभने भोलि अकुत पैसा यिनीहरूसँगै छ होइन, यिनीहरूसँग यहाँ अहिले पो सिद्धियो त, यिनीहरूले जुन ब्ल्याक मनी भन्छ नि होइन, यो कालो धन त यिनीहरूसँग त कति छ कति छ, देखेको जलेको यो देखाइएको मात्रै हो यो होइन, यो केही थोरै क्षति भयो होला, भोलि रङ पोत्छन् के पोत्छन्, आफ्नो घर पनि त्यो कङ्क्रिट सिद्धिने होइन केही होइन होइन, त्यो भोलि अर्को संरचना तयार गर्छन् यिनीहरूले, र भोलि चुनाव जितेर आउने यिनीहरू नै हुन् भोलि, अनि यिनीहरूले नै छानी छानिकन के गर्छन्, आजका चाहिँ जेनजी भाइ बहिनीहरूलाई यिनीहरू नै फेरि लाठी बर्साउने हुन् कि। भनेपछि जबसम्म यो देशले खोजेको के हो भन्दाखेरि देशले खोजेको समृद्धि हो, देशको अवसर हो, देशको चाहिँ जडीबुटीहरू प्रयोग हो, संसारभरि चिनियोस्, सगरमाथाको मूल्य सगरमाथामा अर्कैले आएर गुगल म्यापमा राखिसक्यो हेर्नु, हामीलाई नेपालीलाई मतलब छैन होइन। अब कहाँ त्यो कालापानी र के भनेको नाममा एउटा चाहिँ नक्सामा राष्ट्रवादी देखाउनको लागि होइन, एउटा चाहिँ नक्सा चुचे नक्सा बनाएर यो गरेर यो त सबै के त भन्दाखेरि एउटा नाटक जस्तो मात्रै देखियो कि।
ल अब यस्तै छ। अनि सुन्नु न गुरु, अब यो मामा घर जाने योग चाहिँ कति छ त देउवा दम्पतिको? अब नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल धमाधम खोल्दैछन् रे, ससुरालीमा समेत छापा हानेर भन्ने कुरा आयो होइन, सालोको घरमा पनि छापा हानेर भन्ने कुरा आयो। अब अलिकति गहन विचार गरेर तपाईँले भनिदिनु पर्यो देउवा
मामा घर त जाँदैन,
के भने
जाँदैन, जाँदैन, तपाईँ ढुक्क हुनुहोस्। किनभने शेरबहादुर देउवाको मैले पहिला हेरेको छु कुण्डली, अहिले मलाई ऊ भएन होइन, पक्का हो 9 नम्बर हो उहाँको चाहिँ।
पक्का हो नि? हेर्नुहोस् है गुरु, लाज होला नि फेरि।
होइन होइन, लाज भए पनि होस् होइन, क्षमा पाऊँ। मैले मेरो ऊ र उहाँको मैले अलिकति सम्झनाको हिसाबले मात्रै भनेको, मैले डिटेल त हेरेको छैन होइन। म न्युमोलोजिस्ट हो, मलाई पुरै त्यो 12 घरको खाना पनि हेर्नु पर्दैन, मलाई 9 खाना हेरे पुग्छ होइन। होइन 12वटा घर हेर्नु पर्दैन कि, मलाई 9वटा घर हेरे पुग्छ कि होइन। म किनभने म चाहिँ यो अङ्क ज्योतिषमा बाट हेर्छु नि त होइन, अङ्क ज्योतिष र वैदिक ज्योतिषमा त्यही फरक छ कि, उहाँहरू चाहिँ 12 घर हेर्नुहुन्छ, म 9 घर हेर्छु होइन। 9 घर हेर्दाखेरि मैले चाहिँ उहाँको वास्तु उहाँको ऊ हेर्दाखेरि उहाँमा एउटा भनौँ न उहाँको एउटा अपराधी नभए पनि अपराधीको शिकार हुनुभएको उहाँ अहिले होइन, अपराधीको शिकार हुनुभएको हो कि, साक्षी भन्छ कि यसलाई होइन, साक्षी हुनुभएको हो। तर उहाँको आफ्नै जेल जाने योग चाहिँ छैन, जेल चाहिँ जानु हुँदैन पक्का, मैले चाहिँ त्यही देख्छु
पक्का हो? अनि केपी ओलीको पनि त पासपोर्ट रोक्का भयो, रमेश लेखकको पासपोर्ट रोक्का भयो होइन।
होइन।
अब रमेश लेखकको त के कुरा गरौँ, केपी ओलीको चाहिँ के छ योग हेर्नुपर्छ।
अब केपी ओलीको त अब जन्ममिति हेर्नुपर्छ मैले होइन, मैले पहिल्यै भनेको थिइनँ त केपी ओलीको बारेमा। तपाईँले मेरो पहिला इन्टरभ्यू हेर्नु त एकचोटि, तपाईँ केपी ओली त यो देशमा अहिले प्रधानमन्त्री भइरहनु भनेको देशको लागि घात हो भनेर मैले भनेको थिएँ थिइनँ भन्नु त, याद छैन नि तपाईँलाई।
अनि त्यो त
दसैँको बेला मैले तपाईँलाई यो पनि भनेको थिएँ, दसैँभन्दा अगाडि हेरिरहनु होला आमूल परिवर्तन हुन्छ र केपी ओली जसरी पनि ढल्छन् भनेर मैले तपाईँलाई योभन्दा अगाडि इन्टरभ्यूमा भनेकै छु हेर्नु है, नभए पल्टाएर हेर्नुभयो हुन्छ, नभए गएको छैन होला युट्युबमा त होइन। यो किन मैले त्यो भनिरहेको थिएँ भन्दा केपी ओलीको एकदमै नराम्रो दशा चलिरहेको थियो कि, जबरजस्ती गरेर उहाँ बसिरहेको हो नि त सत्तामा त प्रधानमन्त्री भएर, उहाँले छोड्नु पर्थ्यो कि अगाडि। उहाँले 3-4 महिना अगाडि उहाँले जुन अब यो आर्थिक वर्षको अगाडि होइन, जुन बेला त्यो एकचोटि खटपट भएको थियो नि त वैशाखमा कतितिर होइन, त्यतातिर छोडिदिएको हो भने शेरबहादुर प्रधानमन्त्री हुन्थे, आनन्द यो अगाडि बढिहाल्थ्यो कि। उहाँको एउटा हटले गर्दाखेरि, उहाँको चाहिँ एउटा यो केपी ओलीकै हटले गर्दाखेरि यो सबै घटनाहरू भएको हो, जुन योग उहाँको थिएन र यो योगमा पनि उहाँले पेलेर बसिदिनु भयो कि राज्य सत्तामा चाहिँ, त्यसैको पाप लागेको हो यो।
ल ठिकै छ, हेर्दै जाउँ गुरु होइन।
हजुर हस्, नमन सबैमा है।
Happy Dashain again, thank you very much.
यहाँ मामला मलाई एकदम चिन्नुहुने, नजिकबाट टाढाबाट विदेशबाट चिन्नुहुनेहरूलाई सबैलाई शुभ विजयदशमीको शुभकामना, मङ्गलमय शुभकामना, राम्रो होस् सबैको लागि है, यही कामना गर्दछु।
हस्।
हस्, धन्यवाद।